विद्यार्थीले नै चलाएको छ संसार, त्यसैको महिमा छ अति नै अपार। ठुलालाई आदर गरी सानालाई माया, ठुलालाई आदर गरी सानालाई माया, सत्य बोली सफा सुग्घर आफ्नो दायाँ बायाँ।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनार न त सकला पाटी केही छन्, मेरा यिनार न त सकला पाटी केही छन्, मेरा यिनार न त सकला पाटी केही छन्। जे धन र चिजहरू छन् घरभित्र नै छन्, मेरा यिनार न त सकला पाटी केही छन्। जे धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, यस घाँसीले कसरी आज दिएछ अर्ती, यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। सबैलाई धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र कविताको शीर्षक छ सम्झना। कालो रातले घुम्टो ओढेको बेला, चिसो रातले सिरोटो ओढेको बेला, सम्झनाका एकमुठी बादलहरू बर्सिदिन्छ रातको एकान्तमा। छरक छिरिक पानी परेको बेला मिठो झन्झनाले झस्काइदिन्छ। अब त दिनहरू बितेर महिना वर्ष भो, तरै पनि खोइ कुनी किन सम्झनाका बादलहरूले ड्याममा ढाकिदिन्छ। तर पनि खोइ कुनी किन सम्झनाका बादलहरूले ड्याममा ढाकिदिन्छ। यसपालि पनि लक्षेत्रै फल्यो असारे आरुहरू भुइँ छुने गरी, चराचुरुङ्गीहरू उफ्री उफ्री कराउँछ आरुको बोटहरूमा बिहान अनि बेलुकी। यसपालि पनि लक्षेत्रै फल्यो असारे आरुहरू भुइँ छुने गरी, चराचुरुङ्गीहरू उफ्री उफ्री कराउँछ आरुको बोटहरूमा बिहान अनि बेलुकी। वरिपरिका डाँडाहरू ड्याममा ढाके भुइँकुहिरोहरूले, वरिपरिका डाँडाहरू ड्याममा ढाके भुइँकुहिरोहरूले। आज पनि त्यही सम्झनाले घुम्टो ओढेको छ दिन र रातहरू। आज पनि त्यही सम्झनाले घुम्टो ओढेको छ दिन र रातहरू। कस्तो थियो सम्झना, कसैले कसैलाई भुल्न नसक्ने, कसैले कसैलाई मेट्न नसक्ने, कस्तो थियो यो सम्झना, कसैले कसैलाई भुल्न नसक्ने, कसैले कसैलाई मेट्न नसक्ने। दिन र रातहरूसँग मितेरी गाँसेर बिहानीको शीतसँगै भोलि पढाउन खोज्दा, दिन र रातहरूसँग मितेरी गाँसेर बिहानीको शीतसँगै भोलि पढाउन खोज्दा, विच्छिन्न मनहरूमा नयनहरूमा, विच्छिन्न यो मनहरूमा नयनहरूमा उकुस मुकुस भएर आइदिन्छ यो सम्झना। विच्छिन्न यो मनहरूमा नयनहरूमा उकुस मुकुस भएर आइदिन्छ यो सम्झना। धन्यवाद।
भानुभक्तजीको नै कवितालाई सङ्गीत घाँसे हो। यो कविता चाहिँ पुष्पन प्रधानज्यूले सङ्गीत भरेर यसलाई गाउनुभएको थियो र त्यही छ।
गर्दछौँ। हाम्रा जातिका आदिकवि भानुभक्त आचार्य विक्रम सम्वत 1871 सालमा नेपालको तनहुँको रङ्गा भन्ने गाउँमा जन्म लिएर नेपाली साहित्यलाई उहाँले ठुलो टेवा पुर्याउनु भएको छ। उहाँले हाम्रो जातिलाई दिनुभएको जुन योगदान छ त्यसलाई हामी कदर गर्दै विश्वभरिका हामी नेपाली गोर्खा जातिले आज उहाँलाई स्मरण गर्ने गर्छौँ।
नमस्कार, यहाँलाई स्वागत छ है। र आज 210औँ भानु जयन्तीको अवसरमा नै सप्तक समूहको एउटा म्युजिक भिडियो रिलिज गरियो है। र एज अ डाइरेक्टरको रूपमा तपाईँले त्यो भिडियोदेखि चाहिँ के दर्शाउन चाहनुभएको छ?
विशेष गरेर सबैलाई सम्पूर्ण दर्शकवृन्दमा है नमस्कार। म गोपाल लाबर र जुन यो सम्बन्ध टुट्यो म्युजिक भिडियो रिलिज गरियो आज अघि लोकार्पण गरियो भानु जयन्तीको सो अवसरमा, साथै सप्तक सांगीतिक समूहको जुन यो आयोजनामा यो गरियो अघि। र यो जुन म्युजिक भिडियो छ, यो म्युजिक भिडियो विगत 2023 नै हामीले तयार गर्नुपर्ने एउटा कम्पिटिसन थियो हाम्रो भोइस अफ तक्दाह, र त्यसको रनर अपको जुन रोहन सेवा भएको थियो उहाँलाई हामीले एउटा म्युजिक भिडियो गरिदिने हामीले एउटा वचन दिएको थियौँ। अझै जो प्रथम भएको थियो वाङ्गे गुरुङ, उसको अझै बाँकी नै छ र अहिले हामीले रोहन सेवाको हामीले गऱ्यौँ। र जुन प्रकारले यो हामीले म्युजिक भिडियो तयारी गऱ्यौँ, यसलाई हामीले जुन हाम्रो क्षेत्रीय जुन कलाकारहरू छ, जस्तै अब हाम्रो नायकहरू छन्, हाम्रो क्यामेराम्यानहरू छन्, साथै हाम्रो क्षेत्रमै पनि स्क्रिप्ट राइटरहरू रहेछन् अनि टेक्निसियनहरू रहेछन् है, उहाँहरूलाई पनि एउटा मौका दिउँ होइन। उहाँहरूलाई पनि के अरे सानो खुड्किलो एउटा ठाउँ पायो भने उहाँले भोलिको दिनमा अझै ठुलो एउटा क्षेत्रमा काम गर्ने मौका पाउँछ भन्ने एउटा उद्देश्यले है, त्यो एउटा जमर्को लिएर अघि त्यस्तो पर्याप्त मात्रामा हाम्रोमा त्यो सरसामान त थिएन, यद्यपि हाम्रोमा जति जे जति हामीले मा थियो एउटा जति जोडिएको थियो है, त्यही अनुरूपले हामीले यो म्युजिक भिडियो तयार गऱ्यौँ। अनि क्षेत्रीय जुन कलाकारहरूलाई एउटा प्रोत्साहन दिने एउटा उद्देश्यले नै यो एउटा म्युजिक भिडियो पनि तयार गरिएको छ। Thank you.
नमस्कार, म योगेश मोक्तान, सप्तक सांगीतिक समूहको र अध्यक्षको अभिभारा लिएर हामी सप्तक समूहलाई अगाडि बढाइरहेको छौँ। यहाँ मेरो मित्रहरू हुनुहुन्छ समूहको।
र आज तपाईँहरूले एउटा भानु जयन्ती कार्यक्रम आयोजना गर्नुभयो है, र प्रथमपल्ट होला सायद यो, र यो आयोजन गर्नुको तात्पर्य चाहिँ के छ होला यो आजको दिनमा?
हजुर हजुर
सर्वत्र पालन गरिरहेको छ, तर तपाईँले पनि आयोजन गर्नुभयो र के उद्देश्य लिएर
हजुर, हामीले धेरै दिनदेखि महसुस गरिरहेको थियौँ है, हामीले विभिन्न साङ्गीतिक कार्यक्रमहरू सानसानो कार्यक्रम गरिरहेको थियौँ, तथापि जसले हामीलाई एउटा हाम्रो भाषालाई है, हाम्रो संस्कृतिलाई जुन प्रकारले एउटा हामी सम्पूर्ण नेपाली जातिलाई रामायण जस्तो एउटा ठुलो खण्डकाव्य भनौँ है, नेपालीमा अनुवाद गरेर हामीलाई दिनुभयो होइन। तर आज हामी सर्वत्र हामी जाति छौँ र पनि अब अलिकति हामीले यो पर्वहरू पालन गर्नु, साँचो रूपमा पालन गर्नु हामीले धेरै अब छोडिसकेको अनुभव हामीले गऱ्यौँ है। र हामी धेरै दिन हामीलाई एउटा घिटघिटो नै थियो, हामीले गर्नुपर्छ गर्नुपर्छ भन्ने कुरा है। र गर्नु मात्र होइन, यसरी नै आज जुन प्रकारले कार्यक्रमहरू भयो, हामीले आउने भाइ बहिनीहरूलाई पनि अघि नै हामीले हाम्रो समूहको उद्देश्यहरू पनि बतायौँ। यही कुरोहरूलाई पनि एउटा मञ्च प्रदान गर्नु पनि हामीले यो कार्यक्रमहरूको आयोजना गर्ने सल्लाह गरेको थियौँ है। अनि आज मौसमले अति राम्रो साथ दियो है। अनि सँगसँगै हामीले जति आमन्त्रण गरेको थियौँ हाम्रो अतिथिहरू सबैजना आइदिनु भयो र त्यसले गर्दा अब यसको उद्देश्य चाहिँ यही नै छ। हजुर।
नमस्कार। आज 13 जुलाई 2024 210औं भानु जयन्ती समारोह आज तक्दाह सार्वजनिक भवनमा सम्पन्न गरियो। आज सप्तक सांगीतिक समूहद्वारा आयोजन गरिएका यस भानु जयन्ती समारोहका प्रमुख अतिथिमा मलाई निम्ताउनु भयो। प्रथम त उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो संस्कृति अनि साङ्गीतिक जगेरा हुनु आवश्यक छ। आज धेरै वर्ष बादमा म यसै भानु जयन्ती वर्षका जन्म जयन्तीको अवसरमा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदा आफूलाई नै म सौभाग्य ठान्दछु र हामीले आज विभिन्न रङ्गरङ्ग कार्यक्रमहरूमा यहाँ मनन गर्न पायौँ। आज स्कुलका विद्यार्थी नानीहरूले पनि धेरै उच्च ढङ्गमा नृत्य प्रदर्शन गर्नुभयो अनि यो सम्पूर्ण विश्वमा छरेको नेपाली भाषीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। भानु जयन्तीको अवसरमा 210औं जन्म जयन्तीको अवसरमा म सम्पूर्ण नेपाली जनमानसलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।